गत शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको वार्ता असफल भए लगत्तै अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोकेको छ। सोमबार राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा राष्ट्रिय सुरक्षाका उच्च अधिकारीसँग छलफल गरेपछि युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोक्न आदेश दिएका हुन्। रुस युक्रेन बीच युद्ध सुरु भएदेखि नै अमेरिकाले युक्रेनलाई विभिन्न माध्यमबाट सैन्य सहयोग गर्दै आएको थियो। ट्रम्प र जेलेन्स्की बीच भएको वार्ता असफल र विवादपछि ट्रम्पले युक्रेनलाई दिँदै आएको अमेरिकी सैन्य सामग्री सहायता र ढुवानीमा समेत रोक लगाउने आदेश दिएका छन् र यो आदेशसँगै निर्णय कार्यान्वयनको चरणमा अघि बढेको छ। व्हाइट हाउसका एक अधिकारीले सीएनएनसँग भनेका छन्। ती अधिकारीले सैन्य सहायता रोक्दा विवाद समाधान हुने वा नहुने हेरिने पनि बताए। उनले राष्ट्रपति ट्रम्प शान्ति सम्झौतामा केन्द्रित भएको प्रतिक्रिया समेत दिएका छन्। यसअघि बाइडेन प्रशासनले प्रतिबद्धता जनाएको सैन्य सहयोग समेत रोक्ने गरी ट्रम्पको आदेश लागू गर्ने तयारी छ। अमेरिकाले सहायतामा रोक लगाएपछि युक्रेनको युद्ध लड्ने क्षमतामा गम्भीर असर पर्न सक्ने अधिकारी र विश्लेषकले बताएको सीएनएनले उल्लेख गरेको छ। ट्रम्प प्रशासनका अर्का वरिष्ठ अधिकारीले युक्रेनी राष्ट्रपति जेलेन्स्की शान्ति वार्ताका लागि प्रतिबद्ध नदेखिएसम्म सैन्य सहयोग रोकिने बताएका छन्। रुसले करिब 4 वर्षदेखि आफ्नो छिमेकी देश युक्रेनमाथि आक्रमण गरेपछि पूर्व राष्ट्रपति जो बाइडेन प्रशासनले युक्रेनलाई रुसी सेनासँग लड्न अरबौं डलरको सैन्य सहायता प्रदान गरिसकेको ट्रम्प प्रशासनले दावी गर्दै आएको छ। जेलेन्स्कीले गत साता ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग गरेको भेटलाई विश्वव्यापी रूपमा हेरिएको थियो। युक्रेन र रुस बीचको युद्ध अन्त्यका लागि शान्ति वार्ता अन्तिम चरणमा पुगेसँगै जेलेन्स्की ट्रम्पलाई भेट्न अमेरिका आएका थिए। ओभल अफिसमा पत्रकारहरूले पहिलो प्रश्न सोधेको केही मिनटपछि राष्ट्र प्रमुखबीच आक्रामक भनाभन सुरु भएको थियो। खनिज सम्झौतामा हस्ताक्षर गर्न इन्कार गरेपछि ट्रम्प र भान्स जेलेन्स्कीसँग आक्रोशित भएका थिए।